हेर्नु न, यसरी गरेको रहेछ। अब यो फेरि कहाँ लान्छन् होला, यो माटो कहाँ रोक्छन् होला?
हेलो गाइस, जय सुम्निमा पारुहाङ।
आउनु न।
आमै छोरीहरू, ल जय सुम्निमा पारुहाङ भन त बाबा।
जय सुम्निमा पारुहाङ।
ल।
के को भाग्नु कि भाग्नु भनिरहेको, के को डराएको? अहिले मेरो टेम्परेचर पेज नबनाऊ है, डर लाग्यो।
म त भागेको भागेको म भागेको।
मेरो पछाडि यो वाबुबे हेर्नु हुँदैछ नि सबैजना। अनि विजयपुर दरबारमा चाहिँ यसैले वाबुपहरू त्यो उखाडेर जम्मै फ्याँकिरहेछ जङ्गलतिर। हेलो गाइस, सम्पूर्णमा नमस्कार, welcome back to my Sumnima Paruhang Cindera ब्लगमा सबैजना स्वागत छ। आज चाहिँ फेरि तपाईँहरूकै लागि भनेर न्यू अपडेटसँग, न्यू डेसँग न्यू अपडेट लिएर आएको छु। आज चाहिँ हामी 2-3 दिनपछि भेट्यौँ होला होइन गाइस। अनि मलाई थाहा थिएन किनकि जहिले 3 दिनसम्म चाहिँ मेरो मम्मीले नै लगातार चाहिँ मम्मीले नै भिडियो बनाइराख्नुभयो। अनि मलाई थाहा पनि थिएन यस्तो बनेको थियो भनेर। Let's see, आज चाहिँ म र मेरो फुपूको छोरा जाँदैछौँ।
भाइ भन्न कहाँ फुपूको छोरा भनेर।
जाउँ, मेरो भाइ अनि तिम्रो फुपूको छोरा होइन त। बिस्तारी नै बिस्तारी नै। अनि यहाँ चाहिँ यसरी सिडी, अनि आयामा यसरी सिडी
अझै भाइ छैन तपाईँसँग, अझै भाइ छैन तपाईँसँग,
नबोले न।
अझै विकल्प भाइ छ त हौ।
अनि यहाँ चाहिँ यसरी चाहिँ यति धेरै सिडी होइन, सिडी बनाउनु भएको रहेछ, म त थाहा पनि थिएन। अनि अस्ति चाहिँ यहीँदेखि मम्मीले मेरो पापा र मेरो आमा चाहिँ यहीँदेखि हिँड्दै आउनुभएको रहेछ। मैले चाहिँ मेरो मम्मीले चाहिँ अपडेट हाल्नु भएको थियो। अनि मैले पनि यसो मेरो भिडियो हेरौँ भनेर निकालेको त लास्टमा हेर्छु यस्तो बनाएको रहेछ। अनि मम्मीले पनि देखाउनु भयो। अनि गाइस, किन आज चाहिँ अपडेट दिनु लेट भयो भन्दाखेरि हामी चाहिँ चटपटे बनाएर चटपटे खायौँ। चटपट, मिठो चटपट, कस्तो चटपट थियो भनेर ड्याम्मी होइन।
मिठो सबसे दामी ताइनाइ पेटल
अनि यो पनि हामीले फुपूले हामीलाई फ्रीमै दिनुभएको थियो चटपटेमा लगाउनुको लागि। अनि हामीले चाहिँ यसो यसलाई खोलेर यत्तिकै खायौँ किनकि चटपटेमा त खासै यस्तो मलाई लाउनु मन पर्दैन, त्यो नर्मल हो, तेल हाल्यो होइन। अनि यसरी बनाएको रहेछ गाइस।
तेल हाल्नु
अनि यसरी बाँसहरू पनि पुरा ढलिरहेछ।
अनि हाल्नु
अनि
अनि के के हाल्नु हाल्नु।
यतापट्टि पनि जम्मै, यता पनि जम्मै। अनि यसरी ऊ भइरहेको, मतलब के भइरहेको, यहाँ काटिरहेको रहेछन् यसरी होइन। अनि यसरी चाहिँ यहाँ चाहिँ अब ढुङ्गाको लेयर आयो होइन। यहाँ चाहिँ यसरी बाँसहरू चाहिँ छ गाइस। अनि अझै एउटा कुरा भन्नु थियो तपाईँहरूलाई। आजकल त किन म अपडेट दिन आउँदिनँ भन्नुहुन्छ होला नि, मेरो भ्याकेसन वर्क को गरिदिन्छ होइन। पहिला त यो कुरा सिरियल्ली भएको यताको बाटोदेखि हिँडौँ ल भाइ। अब टेन्सन लाग्यो, घाम परेको छ फेरि होइन। यसरी यहाँ चाहिँ यसरी बनाएको छ मन्दिर घुम्ने जस्तो। अनि यहाँ तल चाहिँ यसरी यसो गएको छ, फेरि तल लड लाउने। अनि फेरि साइना नाना मलाई बचाउनु भन्दै मलाई कराउनु नि। अम्बो कत्रो साह्रो गर्मी हो गाइज, मेरो टेम्परेचर हिट हुनु आँटिसक्यो। यहीँदेखि मम्मीहरू जानुहुँदैछ, यहीँदेखि यसरी जानुहुँदैछ। मैले यस्तो भिडियो हेरेको थिएँ। यहाँदेखि चाहिँ त्यो डेन्जरसवाला डोरी लगाएको छैन रहेछ। म घरि सिधा गर्छु, फोनलाई घरि उल्टो गर्छु। अझै मेरो हात के भएको? अनि
त्यतिखेर कसले फुटाएको?
सिसी क्यामेरा यहाँ छ नि भाइ। तपाईँहरू 3 दिन आएन भन्दैमा फेरि मलाई थाहा छैन भनेर नसोच्नु होला नि है। मलाई केही थाहा छैन भनेर नसोच्नु होला नि, फेरि म पनि आफ्नो भिडियोमा हेर्छु नि है। गाइस,
त्यहाँ घर।
यता मरे त
कतिको चल्यो?
गाइस, म मरिसक्यो घामले।
म त थाकिसकेँ,
गोलु मोलु क्युट पटाडो आलु के शक्ल का आया मेरे घर पे देखो क्यूटी सा एक लड़का, गाल है भटूरे जैसे छोले जैसी आंखें, मन करता है खा जाऊं इसको बटन लगा के।
म त थाकिसकेँ। यो चाहिँ के आएको फेरि सबै भयो।
त्यही ड्रागन फ्लाई छ भने नि गाइसहरू हो।
यो चाहिँ कति
अनि गाइस यहाँ हेर्न सक्नुहुन्छ यो के को लागि छोडेको ठाउँ भन्दाखेरि चाहिँ यो त मलाई पनि थाहा भएन।
यहाँ कति गर्मी हुँदैछ
मेरो मम्मीले भन्नुहुँदैछ सुम्निमा पारुहाङको थानको लागि एउटा जग्गा छोडेको छ यस्तै गोलो खालके, कि यहाँ हो कि त ऊ त्यो तल अझै एउटा जग्गा छोडेको थियो, त्यो मैले देखाउनै पाइनँ कि तपाईँहरूलाई।
नदेखाउनु न अहिले नि मान्छेहरू गाइछ।
होइन त्यस्तो गर्नुहुन्न गाइस। आमामा गाइस हेर्नु न यसरी गरेको रहेछ। अब यो फेरि कहाँ लान्छन् होला, यो माटो कहाँ रोक्छन् होला, म अहिले डोजरवालासँग सोध्छु ल। अनि यहाँ चाहिँ हाम्रो सुम्निमा पारुहाङको थान चाहिँ यसरी यत्रो ठुलो भइसकेको छ। हामीभन्दा लम्बाइ चौडाइ नाप्नु सक्छौँ हामी यसलाई भन्नु खोज्दा होइन। आऊ फोटो खिचिदिन्छु, यहाँ बस,
ए के गर्नु म चाहिँ
पोज आन पोज। ल टक्कसँगले चाहिँ भाइको पनि फोटो खिचिसकेको छु मैले। अनि
यो माटो चाहिँ के गर्नुको लागि लगाएको न?
अन्त माटोहरू चाहिँ के गर्नुको लागेको, अब यो कहाँ राख्छन्? घरको सम्पाङको कारण त यो देश बन्दैछ हाम्रो।
यो देशले भन्छ भक्ति,
ए भन भन भन,
भक्तिले भन्छ हल्का चाम्पा।
भक्ति भक्ति भनेको को? हामीलाई जे पाइ भन्दैछ हौ यो भाइले त।
भक्ति भनेको दिन, भक्ति भनेको हल्का चाम्पा।
ल हाम्रो यहाँ सर पढ्नुहुन्छ होला, यसरी चाहिँ आफ्नो बुढीसँग आउनुभएको होला होइन।
के गर्नु? बोलाइदिउँ, बोलाइदिन्छु, तालले बोलाइदिउँ, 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 बोलाइदिन्छु नि।
नबोलाउ है, फेरि त्यहाँ हानिदिन्छु नि भट्ट्याङ ट्याङ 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 भट्ट्याङ।
अब देखा बोलाइदिउँ,
हेलो गाइस,
हेलो गाइस, कसको छोरी हो आमा?
बोलाइदिउँ।
हेलो गाइस, जय सुम्ने पाराङ।
आउनु आउनु न।
आमै छोरीहरू ल जय सुम्ने पाराङ भन त बाबा।
जय सुम्निमा पारुहाङ।
ल गुड।
तालले बोलाइदिउँ,
म झरिरहेको छोरी।
त्यहाँदेखि
बात ठिक त भनिसक्नुभयो, मेरो तारिफ पनि गरिदिनु भयो थोरै होइन, थोरै त जसको पनि गरिहाल्छ नि। ल जेसिबीको खाना खाने टाइम भएछ।
के गर्ने हामी चाहिँ?
ए त्यो डोजर अङ्कलले मलाई नै हेर्दैछ, किन हो सबैजना मलाई नै हेर्दैछ, मलाई नै चिन्छ कि क्या हो यिनीहरूले पनि मलाई चिन्छ कि क्या हो गाइस।
मलाई डर लाग्छ, मलाई डर लाग्यो। चिन्छ होला।
के को डराउनु आफ्नै वासस्थानमा, यहीँ त तिम्रो घर थियो। अनि यसरी मैले अस्ति नै देखाइसकेको थिएँ तपाईँहरूलाई, तर यसरी ढुङ्गा चाहिँ फ्याँकेको थिएन होला होइन, मैले नै बिर्सेँ। अनि
भाग्नु न दिदी, मलाई डर लाग्यो। भाग्नु,
यसरी चाहिँ यहाँ बनाएको रहेछ।
भाग्नु न, भाग, मलाई डर लाग्यो।
पहिला हेर्नु अनि यो चाहिँ हाम्रो सुम्निमा पारुहाङ, यहाँ सुम्निमा खाजाघर, यहाँ पारुहाङ खाजाघर। अनि यहाँ दुईवटा जेसिबी, अनि त्यहाँ हाम्रो के पो त्यो मामाको होला गाडी सायद, कि हर्क साम्पाङज्यूको।
आउनु दिदी, भाग्नु पर्छ हौ।
अनि त्यो ट्र्याक्टर छ। के को भाग्नु कि भाग्नु भनिरहेको, के को डराएको? अहिले मेरो टेम्परेचर पेज नबनाऊ है पहिला मेरो।
म त भागेको बाहिर, म भागेको, भागेको।
बाई बाई।
हावा, पानी, आगो, हामी सबै हामी मेन भनेको घाँस, बाँस, कपास।
अनि
मेन भनेको आवश्यकता भनेको आगो, पानी, हावा, ढुङ्गा, माटो हरेक यहाँनिर।
हो त ढुङ्गा माटो चाहिन्छ त। जय संस्कृति पार्टी जय हो। नामी कता भागेको के भन्ने, मेरो टेम्परेचर मेरो साँच्चीकै हाई टेम्परेचर तातिसक्यो यार गाइस, यो मेरो भाइहरूको कारण। मेरो बहिनी भएको भए कुची पुची भन्दै बस्थेँ होला। अहिले म ब्लग बनाउनु मेरो आमा आउनुहुन्थ्यो। हेर गाइस, म चाहिँ यहाँ के गर्नु बस्नु अनि? प्रवेश यता आउनु, मम्मी आउनुभयो।
भन्दैछ। अब चाहिँ म प्रमेशलाई नि यस्ता
मलाई डर लाग्यो।
के को डर लाग्यो? मम्मी आउनुभयो त मेरोमा।
मलाई उता डर लाग्छ।
को त्यो आन्टी?
मलाई होइन, मलाई आज मलाई कुद्छ त्यसले हौ।
चुपचाप हिँड। के को कुर्छ अहिले? मसँग दुश्मनी छ अहिले। म त्यसलाई पो उचालेर पछाएर ड्याम्म लडाउँछु।
तपाईँकै जुट मानेको जुट मान्ने कुद्छ अहिले मैले तपाईँ जुट मान्ने कुद्छ मैले
हेर न गाइस, मलाई मेरो दुश्मन भन्दैछ।
जुट मैले तपाईँको
ट्र्याक्टरवाला हो र सायद दुश्मन भन्दैछ।
होइन त्यो चटुलेको जुट मान्ने अनि मैले त्यो उसले नि
अनि चतुले र भत्तुले यहाँ भिडियोमा त्यसैको त्यस्तो त्यसोको नाम लिने होइन। मेरो टेम्परेचर हाई बनाइसक्यो भाइले। मलाई डर लाग्यो कि डर लाग्यो भन्दैछ। यहाँ आउनु बित्तिकै आफ्नै वासस्थान त्यही थियो उसको पनि, अहिले डर लाग्यो कि डर लाग्यो भन्दैछ।
त्यहाँदेखि त्यहाँ परदेखि
अनि कुदेर जाँदैछ झन् ऊ त्यहाँ, मम्मी आउनुभयो भनेर मात्र निस्क्यो।
हो भाइ, तपाईँ डराउनु भयो? किन डराउनु भएको?
त्यहाँ पर
त्यहाँ पर चत्तुले छ अरे, त्यही भएर डराएर भागेको। त्यहाँ पर चत्तुले छ अनि यहाँ आएर हुन्छ, त्यसको त मैले लात्ती हानेर उडाइदिन्छु।
सत्तरी यसरी पछाडि ब्याक क्यामेरा। गुड। ल, अनि डोजरहरू चलेको थिएन?
अब टिफिन टाइम भइसक्यो उहाँहरूको।
हो, मैले भनेको कस्तो लाग्यो?
किन मैले सिचुएसन पनि भनिसकेँ, हामी चटपटे खाएको थियौँ, त्यही भएर ढिलो भयो।
ढिलो भयो?
दिदी खानु न,
ल
ल पकाइदिनु, अब हामी बोल्छौँ। अया इन्टरभ्यू के पो थियो ऱ्याप,
यो खानु न,
ल ल ल भन्नु।
मैले बिर्सेँ मेरो ऱ्याप। तिन पाने रक्सीमा तुम्बाको छ, भान्जाले हानिदिन्छ हिरोको रोल।
अरू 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 अरू।
आउँदैन, अरू आउँदैन। गोलु मोलु क्युट पटेरो आलु के सकलका, आया मेरे घर पे देखो क्यूटी सा एक लड़का,
खानु।
वाउ,
गाल है भटूरे जैसी छोली जैसी आंखें, मन करता है खा जाओ इसको बटर लगा के। कहाँ लगाएको छ सिसी क्यामेरा? त्यो ब्याम्बोमा लगाएको रहेछ। मम्मीले चाहिँ मलाई भन्नुभएको थियो आरुको रुखमा लगाएको छ भनेर, अनि मैले त आरुकै रुखमा हेरेँ, अनि ब्याम्बोको रुखमा, ए ब्याम्बो फलेको होइन, त्यो बाँसलाई चाहिँ त्यहाँ ऊ गरेर चाहिँ यसरी चाहिँ लगाउनु भएको रहेछ। त्यो ऊ पनि भएको छ कि छैन मलाई नै थाहा छैन, त्यो अन पनि भएको छ कि छैन, सिसी फुटेज छैन, त्यो पनि कुरा छैन हो। किनकि बाँसदेखि देखि नै हाल्छ मान्छेलाई, तर छुनु त सक्दैन यति लामोलाई। ठिकै नै हो। जुम गरी गरी नै देखाएको आमा। हेर्नु गाइस नि यहाँ ड्रागन फ्लाईहरूको यसरी मस्ती हुँदैछ, पार्टी चल्दैछ यिनीहरूको आज पनि कहाँदेखि। अनि यसरी चाहिँ यहाँ सुपारीको बोट होइन, यसरी चाहिँ पहिले चाहिँ यहीँ थियो होइन हाम्रो सिसी क्यामेरा। तपाईँहरूलाई पनि म घरिघरि देखाउँथेँ होला, कहिलेकाहीँ देखाउँथेँ होला होइन। अनि यसरी चाहिँ सुपारीको माउले त्यस्तो आफ्नो बच्चालाई जन्म दिएको पनि बिचरा, यिनीहरूको पनि भइसक्यो, देहान्त भइसक्यो। अनि यहाँ भित्रदेखि फेरि जिन्दा भएछ, कति कडक हौ, हानेर ढलाइदिउँ कि क्या, पहिल्यैदेखि ढलिरहेछ होइन गाइस। ज्यादा यस्तो गफ गऱ्यो भने चाहिँ नि गाई झेलो भनौँ भने त तपाईँहरू त एउटा फिटिक्कै आउनुहुन्न त। आज चाहिँ कहाँदेखि सबैजना हेर्नु भएछ। सिसी फुटेज त्यसरी लगाएको रहेछ कि आमा, मलाई त देखेकै थिइनँ। त्यो मैले तपाईँले अरूको बोटमा भन्नुभयो, अनि मैले अरूकै बोटमा मात्र हेरेँ क्या, तर पनि देखिनँ।
देख्नुभयो फुटेज?
देखेँ अहिले चाहिँ देखेँ तपाईँले भनेर त्यो ब्याम्बोमा उ गरेको रहेछ।
हजुर।
मेरो पछाडि वाबुब देख्न सक्नुहुन्छ तपाईँहरूले। हामी यो वाबुबलाई चाहिँ जहिले पूजा गर्छौँ, ढोग्छौँ। अहिले पनि म ढोगी नै रहेको छु। अनि विजयपुर दरबारमा चाहिँ यस्तो वाबुबहरू हाम्रो राईको चाहिँ यसरी चाहिँ वाबुबलाई उखालेर जम्मै जङ्गलतिर फ्यालेर चाहिँ राई हाम्रो किराँतको चाहिँ अपमान गरेर होइन, एकअर्काको अपमान गरेर चाहिँ यसरी वाबुबहरूलाई फ्यालेको हाम्रो यो संस्कार हो। हामीले वाबुबलाई ढोग्नुपर्छ। त्यो कसरी फ्यालेको त्यस्तो गर्ने पनि हो, तिमीहरू जसले पनि गरेको नि त्यो कसले गरेको हो? यस्तो हाम्रो संस्कारलाई चाहिँ मेरो र तेरो नगर्नु होला, अनि अपमान पनि नगर्नु होला। भगवान् भनेको त सबैको हो नि अब त्यो हामीले भनेको थियौँ नि, त्यहाँ तल पनि भनेको थियौँ हामीले, सुम्निमा पारुहाङको थान बनेपछि मेरो र तेरो हुन्न, तामाङ राई लिम्बू जो पनि होस्, जसको पनि हुन्छ भगवान् अनि मन्दिरहरू त जसको पनि हुन्छ नि। त्यो हाम्रो माङहरूलाई चाहिँ किन फ्याँक्नु? अनि हाम्रो बाजे पुर्खाहरू भनौँ न होइन, उहाँहरूलाई चाहिँ पानी जस्तो के वा बुकमा हालेर त्यो यस्तरी चढाउनुहुन्छ होइन, के के हो पूजामा चलाउनुहुन्छ होइन। यो वाबुपहरू चाहिँ हाम्रो किराँतको तिनचुले पूजाको चाहिँ माग गर्ने बेलामा युज हुन्छ। यार यो नन लिभिङ थिङ्स हो, तपाईँहरूले यो उखालेर फ्यालेर चाहिँ के पाउनुहुन्छ तपाईँहरूले? यसको जान्न यो बोल्छ, यो त हाम्रो राई किराँतीहरूको माग गर्ने हो, तपाईँहरूले चाहिँ किन यसलाई फ्याँक्नु भएको? अब जसले पनि गरेको हो, पाप त भगवान्ले दिन्छ नै, तपाईँहरूले नै भोग्नुपर्छ पाप। यो जसले पनि गरेको हो, यो वाबुप उखालेर फ्याल्ने हिम्मत रहेछ। सिमाना चाहिँ इन्डियाले मिचिरहेको छ, अनि इन्डियामा गएर तपाईँहरूले त्यो एउटा किला उखाल्नु त त्यहाँ तपाईँहरू त्यहाँको इन्डियाको किला उखेल्नु त सक्नुहुन्छ, त्यसलाई भन्छ हिम्मती। अनि त्यो वाबुपलाई चाहिँ किन उखाल्नु भएको? त्यसको के गल्ती छ? हो त्यो उखालेर सान नदेखाउनु आफ्नो त्यो। अनि आएर चाहिँ आज चाहिँ मेरो र तेरो गर्ने हो वाबुपलाई। हामीहरू मिलेर जानुपर्छ भन्नुहुन्छ तपाईँहरू। अनि यसरी हाम्रो माङ मिचेकोहरूलाई चाहिँ उखालेर फ्याल्नुहुन्छ तपाईँहरू। यस्तो कुरा भनेको संवादबाट सहकार्य गरेर गर्ने हो, वाबुप उखालेर होइन। तपाईँहरूले जे गर्नुभयो अपमान गर्नुभयो।
अहिले चाहिँ ठ्याक्कै मध्याह्नको 12 बजेको छ। कस्तो गर्मी, घाम चाहिँ छैन तर एकदमै राप आइरहेको छ क्या यहाँनिर। नानी यता ल्याउनु, यता ल्याउनु, यहाँ पर ल। र मेरो छोरी चाहिँ अघि नै आउनु भएको थियो, म चाहिँ उतातिर अलिकति भुलिएँ नि त। अनि आजको भ्लग चाहिँ, आजको अपडेट चाहिँ छोरीले नै स्टार्ट गर्नुभयो, छोरीले नै दिनुभयो तपाईँहरूलाई। सो निकै दिनपछि छोरी आज आउनु भएको थियो यहाँनिर फिल्डमा होइन। उसलाई अचम्म पनि भयो क्या, यस्तो यस्तोहरू भएको थिएन नि त, त्यो बाटोहरू, त्यो वैकल्पिक बाटोहरू बनिएको थिएन होइन। अनि यो फुटेजहरू राखिएको थिएन। अनि योहरू देख्दा चाहिँ छोरीलाई पनि अचम्म भयो होइन। 3 दिन कि 4 दिनपछि छोरी आउनुभयो आज। सो दुःख लागेको कुरा आज यो सुम्निमा पारुहाङको थानमा आउँदाखेरि मैले आइपुग्दाखेरि चाहिँ मलाई केही कुरा गर्न मन लाग्यो होइन। आज जताततै पेजहरूतिर सामाजिक सञ्जालमा चाहिँ यो विजयपुर दरबारको मा राखिएको त्यो जुन चाहिँ वाबुप काण्ड चलिरहेको थियो, त्यो वाबुपहरू चाहिँ उखेलेर उता विजयपुरको जङ्गलमा तान्दै तान्दै जहाँ चाहिँ एउटा बाघले स्याललाई ताने झैँ तानेर लगेर फ्यालिएको चाहिँ देखिन्छ होइन। दुःख लाग्दो कुरा के, वाबुप भनेको चाहिँ हाम्रो किराँतीहरूको चाहिँ एउटा माग हो के है। अब यो वाबुपलाई अपमान गर्नु भनेको चाहिँ हाम्रो आस्था, हाम्रो संस्कार, हाम्रो मागहरूमाथि अपमान भएको हो है। वाबुपले बोल्दैन, वाबुपलाई हामी पुज्छौँ, कुनै पनि देवदेवता बोल्दैन। वाबुपलाई फ्यालेर रिस्ता मार्नुभयो होला जसले गर्नुभयो है, तर त्यो तरिकाले समस्याको समाधान हुँदैन हैन। र त्यो वाबुप चाहिँ 3 वर्ष अगाडि राखिएको रहेछ। 3 वर्षभन्दा पनि अगाडि राखिएको वाबुप अब त्यो बेलामा नदेखेर हैन, केही हाम्रो लिम्बू दाजुभाइहरूले अहिले चाहिँ देख्नु भएको छ हैन। र त्यो बेलामा किन देख्नु भएन, त्यो बेलामा किन बोल्नु भएन भन्ने मेरो प्रश्न हो क्या। त्यो बेलामा किन बोल्नु भएन, त्यो राख्ने बेलामा किन देख्नु भएन र 3 वर्षसम्मको लामो समयसम्म पनि तपाईँहरूले किन देख्नु भएन है। र मैले बुझेदेखि नै, मैले जानेदेखि नै विजयपुर दरबारमा चाहिँ उधौली उभौली साकेला पनि हुँदै आएको छ, साकेला नाच्दै आएका छौँ हामी है। र त्यो बेलामा त्यहाँ साकेला हुनु किन रोक लाउनु भएन तपाईँहरूले हैन? हाम्रो हो भनेर त्यो बेलामा किन चाहिँ तपाईँहरू खडा हुनु भएन? तपाईँहरूले जे गर्नुभयो गलत गर्नुभयो भन्छु।
ल यहाँ के के हुँदैछ, कसो हुँदैछ भनेर चाहिँ हरेक दिनको अपडेटमा तपाईँ हामीले देखिरहेको छौँ। भाइ नानी नपस्नु, आउनु सानो, आउनु छोरी। मेरो छोरीको सानो हुँदा पनि उसको खेल्ने टाँकीको बोट यही हो। माथि घर हुन्थ्यो, त्यहाँदेखि कुद्दै आएर यही टाँकीको बोटमा छिरी जानुहुन्थ्यो।
खेल्थ्यौँ
बे लड्नुहुन्छ सानो, छिटो आउनु लु, लु आउनु आउनु आउनु।
यसरी। अनि
अनि खेल्नुहुन्थ्यो नि त। अनि यहाँ आएपछि उसको चाहिँ यही टाँकीको बोट क्या। अनि हरेक दिनको अपडेटमा हजुरहरूले देखिराख्नु भएको छ के काम हुँदैछ, कसो हुँदैछ भन्ने कुरा होइन। सो आज चाहिँ जुन चाहिँ सुम्निमा पारुहाङ प्रतिमा थानमा थुपारिएको माटोहरू छेउछेउको काटेर त्यहाँनिर चाहिँ थुपारिएको थियो हिजो, त्यो माटोहरू चाहिँ ओसार्ने काम र पन्साउने काम हुँदैछ आज चाहिँ होइन। अलिकति म चाहिँ फेरि यही टाइममा मेरो चाहिँ अलिकति फुर्सद हुन्छ, नत्र भने म पनि बिजी बिजी हुन्छु। अनि बिहान र दिउँसो बेलुका बिजी नै हुन्छु होइन। ठिक्कै यो 11 बजीतिर चाहिँ अब मेरो अलिकति फुर्सद हुन्छ। यति बेलै म आएको, ठ्याक्कै अपरेटरहरू सबैजना खाना खानु हुँदै रहेछ। त्यसले गर्दाखेरि निकै चर्को घाम पनि छ आज होइन। म फर्केँ र खासमा अपडेट लिन चाहिँ छोरी नै आउनुहुन्छ, छोरी नै आउनुभएको थियो। म पनि त्यहाँ बङ्गुरसम्म आउँदाखेरि यहाँसम्म निस्किएँ होइन। यसरी चाहिँ काम चलिरहेको छ। काम चाहिँ एकदमै एकदमै छिटो के तीव्र गतिमा चाहिँ एकदमै चलिरहेको छ। अब भन्नुहुन्छ भने यो बाटोको निकै प्रशंसा हामीले गरिसकेको छौँ। यो बाटो सोच्नै नसक्ने मतलब होइन, मैले यो बाटो यस्तो हुन्छ यहाँ भनेर कल्पनै गरेको थिइनँ कि। अब यहाँ यस्तो राम्रो बनिएको छ, यस्तो राम्रो बनिएको छ होइन। यो चाहिँ हाम्रो भिजिटरहरू चाहिँ जहाँ चाहिँ भिजिट गर्न चिन्डे डाँडामा भिजिट गर्न आउनुहुन्छ नि, उहाँहरूको लागि यो बाटो बनिएको हो। अब माथि फिल्डमा काम भइरहेको छ, त्यसले गर्दाखेरि फिल्डमा काम हुँदा हुँदै चाहिँ त्यहाँनिर मेसिनहरू डोजर ट्र्याक्टर चलिरहेको छ। अब त्यसमा चाहिँ कामलाई त्यहाँनिर अलिकति बाधा नहोस् भनेर चाहिँ हाम्रो जति पनि सुम्निमा पारुहाङको थान सुम्निमा पारुहाङ चिन्डे डाँडामा भिजिट गर्न आउनुहुन्छ भिजिटरहरू, उहाँहरूलाई चाहिँ सजिलो होस् भनेर चाहिँ ठ्याक्कै यो बाटो खोलिदिनु भएको छ। अस्ति श्रमदानबाट बनियो होइन शनिबार।